सोलुखुम्बुको थामेमा दुई हिमताल फुटेपछि बाढी आएको पुष्टि, थप दुई पोखरी उच्च जोखिममा। बाढीको पछिल्लो अपडेट आजको समाचारमा हेर्नुहोस्। सोलुको थामेमा आएको अप्रत्याशित बाढी पहिरो, 20 घर र विद्यालय पुरिए, 135 विस्थापित। विज्ञ टोलीले सार्वजनिक गर्यो दुर्घटना स्थलको भिडियो। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद खारेज हुनुपर्ने लगायतका माग राख्दै काठमाडौँमा युवाहरूको प्रदर्शन। बानेश्वरमा प्रहरी र युवाहरूबीच झडप। थामेमा बाढी, हवाई निरीक्षणमा देखियो हिमताल फुटेको दृश्य। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुलासा, विभिन्न मानिस आएर जनार्दनले पार्टी फुटाउँदैछ भनेर सुनाउने गरेका थिए। पशुपति कोटिहोम स्थल रातभर जाग्राम, प्रहरी प्रवेशपछि वितण्डा, पत्रकार पनि कुटिए। विजय कृष्ण मूर्तिसँग के बुझ्न पशुपति पुगेको थियो प्रहरी, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। कोटिहोमका आयोजक विजय भण्डारीले धर्मभित्र धन्दा चलाइरहेको आरोप। 2 वर्ष 6 महिना कैद र 81,85,000 जरिवाना तिरेर जेलबाट निस्केका भण्डारी कसरी बने विजय कृष्ण मूर्तिजी महाराज, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कुलमान घिसिङको भनाई, लोड सेडिङ अन्त्य मात्र होइन, विद्युत निर्यात गर्ने हैसियत बनाएका छौँ। बाघ भैरवको मूर्ति किर्तिपुरवासीलाई हस्तान्तरण, जीर्णोद्धारको 11 वर्षपछि किर्तिपुरमा बाघ भैरवको मूर्ति राखिँदै। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई, वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन बनेको हो। विद्युत महसुल नतिर्ने उद्योगीहरूको कार्यक्रममा पुगेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले भने, ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौताको विवादले कुनै पनि उद्योगको आगामी दिनमा बिजुली काटिँदैन। नेपाली महिला 1.5 वर्षदेखि ओमानको अस्पतालमा अचेत। गट्टागर दुर्घटनाको छानबिन गर्न समिति गठन। चिनिया भिक्षुहरूले जम्मा गरेको 40 लाख छात्रवृत्तिका लागि बौद्ध विश्वविद्यालयलाई प्रदान। देशभर 98% रोपाई धानको उत्पादन बढ्ने प्रक्षेपण। स्वास्थ्य मन्त्रीको भनाई, औषधिको मूल्य समायोजन गर्न जरुरी छ। क्यानाडा जाने विद्यार्थीलाई दूतावासको साथ सुझाव। नेपालले अन्डर 19 क्रिकेट विश्वकप छनौट प्रतियोगिता आयोजना गर्ने। भारतमा भएको त्रासदीपूर्ण घटना, महिला डाक्टरमाथि बलात्कार, कोलकाता घटनाको विरोधमा भारतभरि डाक्टरहरूको हडताल। अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, मध्यपूर्वमा युद्ध विराम सम्झौता पहिलेभन्दा नजिक छ। थाइल्यान्डको प्रधानमन्त्री बनेपछि सिनावात्राको भनाई, जनताको लागि लगनशील प्रयास जारी राख्छु। र रुसको क्षेत्रमा युक्रेनी सेनाको अर्को ठूलो हमला, विशेष पुल ध्वस्त। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ थामे बाढी र हिमपात फुटेर बाढी आएको पुष्टि सम्बन्धी प्रसङ्गबाट। थामे गाउँमा माथि रहेको दुईवटा पोखरी फुटेर थामे खोला र दुधकोशी नदीमा बाढी आएको स्थलगत अध्ययन टोलीले निष्कर्ष निकालेको छ। शुक्रबार करिब 2 बजेको समयमा जिल्ला सोलुखुम्बु खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 थामे स्थित थामे खोलामा पानीको बहाव बढेको थियो। रक्षा मन्त्री मानवीर राई सहितको अध्ययन टोलीले अझै दुईवटा पोखरी उच्च जोखिममा रहेको जानकारी दिएको छ। बाढी प्रभावित क्षेत्रको वस्तुस्थिति बुझ्न र प्रभावित व्यक्तिलाई उद्धार तथा राहत प्रदान गर्न शनिबार रक्षा मन्त्री राईको नेतृत्वमा सङ्घीय र प्रदेशसभा सदस्य, गाउँपालिका अध्यक्ष र प्रमुख जिल्ला अधिकारीहरूको टोली पुगेको थियो। टोलीमा रहनुभएकी प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले भन्नुभयो, सानसाना 5वटा ताल रहेछन्, त्यसमध्ये दुईवटा फुटेको रहेछ, अरू दुईवटा जोखिममा देखियो, एउटा भने सुरक्षित रहेको छ। यसले दुधकोशी नदी तटीय क्षेत्रमा जोखिम कायम रहेकाले सचेत रहन अनुरोध समेत गरिएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले शुक्रबार राति एक विज्ञप्ति जारी गर्दै निरन्तर वर्षा र तापक्रम वृद्धिले सो क्षेत्रमा हिमपहिरो गएका कारण वा अन्य कुनै कारणले थामे खोला जलाधारमा रहेका विभिन्न हिमतालहरूमध्ये कुनै हिमताल विस्फोट भएको हुन सक्ने जनाएको थियो। थामे खोलामा एक्कासी बाढी आएको घटनाको प्रारम्भिक अध्ययन गर्दा थामे खोला जलाधारको माथिल्लो तटीय क्षेत्रमा साना ठुला गरी 6वटा हिमताल र हिमपोखरीहरू रहेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै उक्त क्षेत्रको नजिक रहेको फोस्से केन्द्रमा विगत 7 दिनमा कुल 65 मिलिमिटर वर्षा मापन भएको र साउन 25 गतेदेखि दैनिक औसत तापक्रम क्रमिक वृद्धि भएको पाइएको विज्ञप्तिमा उल्लेख छ। उक्त बाढीले 20 घर, थामे आधारभूत विद्यालय र एउटा क्लिनिकको भवन बगाएको छ। थामे खोलाको बाढीमा परी 55 वर्षीय निमा नुरु टुडु शेर्पा बेपत्ता हुनुभएको छ। पर्यटकीय क्षेत्र थामेमा दिउँसो करिब 31 बजे अचानक बाढी आएको थियो। दोलखा र सोलुखुम्बुको सिमाना भई बग्ने थामे खोलामा एक्कासी आएको बाढीले स्थानीयलाई अत्याएको जिल्ला प्रहरी कार्यालयका डीएसपी द्वारिका प्रसाद घिमिरेले बताउनुभयो। बाढीले केही घर पुरेको छ, केहीलाई क्षति गरेको छ, एकजना बेपत्ता छन्। दिउँसोको घटना हुनाले मानवीय क्षति भने हुन पाएन। उहाँले भन्नुभयो, बाढी आउँदा विद्यालय छुट्टी भइसकेको थियो। कतिपय स्थानीय शुक्रबारे हटिया भर्न 5 घण्टा पैदल दूरीमा रहेको नाम्चे गएका थिए। डीएसपी अधिकारीका अनुसार बाढीले क्षति गरेका 7वटा घर ढल्ने अवस्थामा छन्। प्रमुख जिल्ला अधिकारी देवी खत्री पाण्डेका अनुसार बाढी आएको खबर पाउन साथ इलाका प्रहरी कार्यालय थाम्बुचे नाम्चेबाट प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएको छ। थामे खोलामा आएको बाढी मिसिएपछि दुधकोशीको तटीय क्षेत्रमा पनि क्षति पुगेको छ। दुधकोशीमा पानीको बहाव बढ्दा खुम्बु क्षेत्र जाने एकमात्र पक्की पुलमा क्षति पुगेको छ। माप्पे दुधकोशी र खुम्बु पासाङल्यामु गाउँपालिका जोड्ने ओर्लाङ घाटको पुलको एउटा भाग भाँसिएको छ। प्रहरीका अनुसार अब मर्मत नगरी उक्त पुलमा गाडी चल्न सक्दैन। उक्त पुल दुवै गाउँपालिकाले संयुक्त लगानीमा मितेरी पुलका रूपमा निर्माण गरेका थिए। पालिका प्रवक्ता लाक्पा छिरी शेर्पाका अनुसार थामेको जनसङ्ख्या 3070 हो, तर पर्यटकीय समय नभएकाले अहिले आधाभन्दा बढीको बसाई काठमाडौँ लगायत अन्य ठाउँमा छ। प्रहरीका अनुसार बाढीपछि थामेका 93 जना स्थानीय विद्यालयका छात्रावासमा रहेका 8 शिक्षक, 2 कर्मचारी र 32 विद्यार्थीसहित 153 जना सुरक्षित ठाउँमा सारिएको छ। पीडितका लागि स्थानीय सरकारले राहतको व्यवस्था मिलाउन थालेको छ। हामी प्रभावकारी राहत वितरणको प्याकेज बनाउँदैछौँ, गाउँपालिका अध्यक्ष शेर्पाले भन्नुभयो। थामे तिब्बत जाने मार्गमा पर्ने शेर्पा बस्ती हो। चीन जोड्ने नेपालको नाङपाल नाका यही थामे हुँदै पुगिन्छ। थामेबाट नाङपाला पुग्न 2 दिन हिँड्नुपर्छ। नाम्चे पुगेका 30% पर्यटक थामे जाने गर्छन्। उनीहरू शरीरलाई वातावरण अनुकूल बनाउन पनि नाम्चे पछि थामे गएर बस्ने गरेका छन्। 5345 मिटर उचाइमा रहेको रेन्जोला पार गर्न पनि पर्यटकले थामे पुग्नै पर्ने हुन्छ। सिजनमा थामे पर्यटकले भरिभराउ हुन्छ। नाम्चेका लामाकाजी शेर्पाले भन्नुभयो, अहिले अफ सिजन भएकाले त्यहाँका अधिकांश मानिस घरमा कुरुवा राखेर काठमाडौँ गएका छन्। उहाँका अनुसार बाढीले बगाएका 12 घरमध्ये अधिकांशमा होटल थिए। प्रख्यात आरोही आक्पा शेर्पाको गाउँ थामेका अधिकांश युवा अहिले पनि आरोहण पेसामै संलग्न छन्। त्यहाँका बासिन्दा आलु खेती र चौरी पालन व्यवसायमा पनि संलग्न छन्। स्थानीयका अनुसार 30 वर्ष पहिले पनि थामेमा यस्तै खाले बाढी आएको थियो। थामेकै पारी दोलखाको रोङवालिङ खोलामा गत असार 21 गते राति अचानक आएको बाढीले 8 घर बगाएको थियो। बाढीमा पनि एकजना बेपत्ता भएका थिए। बाढीका कारण रोलवालिङ पदमार्गमा पर्ने ढोडाङमा क्षति पुगेको थियो। उक्त बाढीको कारण अझै पत्ता लागेको छैन। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद खारेज हुनुपर्ने लगायतका माग राखेर शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रदर्शनका क्रममा युवाहरूको समूह र प्रहरीबीच नयाँ बानेश्वरमा धकेला धकेल समेत भएको छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनरत युवाहरूबीच धकेला धकेल भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गरिरहेको छ। विधेयकमा रहेको मुद्दा चलाउने अवधि, भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने प्रावधानमा सत्ताधारी दलहरूबीच नै गहिरो मतभेद देखिएको छ। यस्तै सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारबाही हुन सक्ने रहेनछ भने निजले जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश पाएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारबाही गर्न र मुद्दा चलाउन बाधा पर्ने छैन भन्ने विधेयकको प्रावधानमा पनि दलहरूबीच मतभेद बाजिएको छ। नेकपा एमाले यस विधेयकलाई मौन समर्थन गरेको छ। साथै नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूले हदम्यादको विरोध गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न मानिसहरू आएर आफूलाई उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँदैछ भनेर सुनाउने गरेको खुलासा गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले स्थायी समिति बैठकपछि भने त्यो सत्य नरहेको प्रश्न भएको बताउनुभयो। प्रचण्डले स्थायी कमिटिको अन्त्यसम्म आउँदा पार्टी फुटाउने जनार्दन शर्माको कुनै नियत र उद्देश्य छैन भन्ने स्पष्ट भएको बताउनुभयो। जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेका छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले भनेको थिएन, प्रचण्डले भन्नुभयो। तर विभिन्न मानिसहरूले आएर सुनाउने गरेका थिए, त्यसले यदाकदा के हो भन्ने भएको थियो। स्थायी कमिटिको अन्त्यसम्म आइपुग्दा पार्टी फुटाउने जनार्दन शर्माको कुनै नियत र उद्देश्य छैन भन्ने स्पष्ट पार्नु भएको छ। जनार्दन शर्माले पार्टी फुटाउन खोज्यो भन्ने भ्रमबाट मुक्त हुन आग्रह गर्दछु। पार्टी फुट्दैन, त्यो सुनिश्चित भएको छ। अब एकताबद्ध भएर जाने हो, उहाँले भन्नुभयो। प्रचण्डले आगामी निर्वाचनसम्म पार्टीलाई राम्रो पार्टीका रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने बताउनुभयो। जनतासँग सम्बन्धित भएर पार्टी रूपान्तरण एवं एकीकरण गर्ने प्रचण्डको भनाइ थियो।
त्यस्तै प्रचण्डले आफूले गठबन्धन फेरेर एमालेको समर्थनमा विश्वासको मत लिने क्रममै कङ्ग्रेस र एमालेका शीर्ष नेताहरूको हाउभाउले आफू विरुद्ध षड्यन्त्र हुन्छ भन्ने सङ्केत पाएको खुलासा गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टमबाट बोलेको र देउवाले तलबाट टाउको हल्लाएको स्मरण गर्दै त्यही दिनबाट आफूहरू विरुद्ध ठुलै षड्यन्त्रको गन्ध पाएको बताउनुभयो। मैले गठबन्धन फेरेर एमालेको समर्थनमा सरकार बनाएपछि पहिलोपटक विश्वासको मत लिने क्रममा एमाले नेताले बोल्दै गर्दा हाम्रो बोलचाल बन्द भयो, बोलचाल फर्काउनु पर्यो भनेर वर्तमान प्रधानमन्त्रीले मञ्चबाट भनेको र तलबाट कङ्ग्रेस सभापतिले टाउको हल्लाएर अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मैले बुझिहालेँ, मानिसहरूले यसलाई कम ध्यान दिए, तर त्यो बुझेर मैले उहाँलाई तपाईँहरू मिल्नुहोस्, हामी प्रतिपक्षमा बस्छौँ भनेका हौँ। माथिबाट बोलचाल बन्द भयो भन्नु र तलबाट हुन्छ हुन्छ भनेको त्यही दिनबाट षड्यन्त्र हुन्छ भन्ने देखिएको थियो। अध्यक्ष प्रचण्डले आफ्नो सरकारको भ्रष्टाचार विरोधी अभियानबाट डराएर र कारबाहीमा परिन्छ भनेर कङ्ग्रेस एमाले मिलेको आरोप समेत लगाउनुभयो। अब कोटिहोममा भएको विवाद। एक महिनासम्म शान्तिपूर्ण रूपमा सञ्चालन भएको पशुपति कोटिहोममा समापनको रात हङ्गामा भएको छ। राति 10 बजीतिर कोटिहोम स्थलमा अचानक प्रहरी प्रवेश गरेपछि तनाव सुरु भएको थियो। कोटिहोमका मुख्य आयोजक तथा सङ्कल्पकर्ता विजय भण्डारीलाई पक्राउ गर्न काठमाडौँ प्रहरी परिसरको टोली परिचालन भएको थियो। त्यस बखत कोटिहोम स्थलभित्र सयौंको संख्यामा भण्डारीका समर्थक र भक्तजन थिए। प्रहरीले पक्राउ पुर्जी बिना नियन्त्रणमा लिन खोजेपछि समर्थकहरू उत्तेजित बने। अप्रिय अवस्थाको सिर्जना भयो। निकै बेरसम्म प्रहरी र समर्थक बीच घम्साघम्सी चलेको थियो। प्रहरीले केही भक्तजनलाई बल प्रयोग गरेर घाइते बनाएको आयोजक पक्षको दावी छ। साथै भण्डारीका समर्थकले पनि प्रहरीमाथि हातपात गरेका थिए। आफ्ना समर्थकको घेरामा रहेका भण्डारीले उत्तेजित अभिव्यक्ति दिए। उनले पशुपति मन्दिर अब रणभूमि बन्ने बताएका थिए। त्यस्तै नेपालको हालत श्रीलङ्का र बङ्गलादेश जस्तो बनाइदिने चेतावनी दिएका थिए। प्रहरीले पक्राउ गर्न खोजेपछि उनले आफू समर्थित पत्रकारको खोजी गरेका थिए। हाम्रो कन्ट्याक्टका पत्रकार कहाँ छन् भन्दै उनले आक्रोश व्यक्त गरेको लाइभ भिडियोमा सुनिन्छ। कोटिहोमको प्रचार प्रसारका लागि भण्डारीले केही युट्युबर र पत्रकार भाडामा लिएका थिए, तर अचानक घटना भएको हुँदा उनीहरू घटनास्थल पुग्न भ्याएका थिएनन्। इन्द्रेणीका सञ्चालक कृष्ण कडेल दौडा दौड गरेर घटनास्थल पुगे। उनले भण्डारीको समर्थनमा भाषण पनि गरे। भण्डारीको फेसबुक पेजबाटै घटनाको सबै लाइभ गरिएको थियो। समर्थकले निरन्तर नाराबाजी र अवरोध गरेपछि प्रहरी टोली फिर्ता आउन बाध्य भयो। तर त्यसपछि पनि तनाव रोकिएन। भण्डारी र उनका समर्थकले कोटिहोमको मञ्चमा उभिएर चर्को चर्को भाषण गरे। उनीहरूले प्रहरी र सरकारलाई ललकारे। मध्यरातितिर फेरि एकपटक झडप भयो। एक आलोचकले आयोजक भण्डारीलाई मागेको हिसाब गर्न माग गरेपछि भण्डारीका समर्थकले भिजिलान्ते भन्दै उनीमाथि खनिएका थिए। ती आलोचकमाथि पनि लाठी प्रहार समेत भयो। त्यसैगरी एक पत्रकारमाथि पनि भण्डारीका समर्थक जाई लागे। नेपाल भ्युजका पत्रकार श्यामसुन्दर पुडासैनले उत्तेजित माहौलका बीच केही कडा प्रश्नहरू भण्डारीका समर्थकलाई तेर्साउनु भएको थियो। त्यसपछि उहाँ निशानामा पर्नुभयो। उहाँलाई मञ्चमै बोलाएर उपहासपूर्वक दुबोको माला लगाइयो। मञ्चबाट झरेपछि आफूलाई घेरेर कुटिएको तथा हेलमेट पर्स लुटिएको उहाँले बताउनु भएको छ। प्रहरीले किन रातारात भण्डारीलाई पक्राउ गर्न खोज्यो भन्ने स्पष्ट भइसकेको छैन। काठमाडौँ प्रहरी प्रमुख वसन्त रजौरीले भण्डारीलाई सोधपुछ गर्न मात्र खोजिएको दावी गर्नुभएको छ। तर कोटिहोम समाप्त भइसकेको स्थितिमा अर्को बिहान पनि नपर्खिनुले प्रहरीले पक्राउ गर्न खोजेको अनुमान छ। यद्यपि प्रहरीसित पक्राउ पुर्जी थिएन। भण्डारीमाथि ठगीका आरोपहरू छन्। उनले विगतमा अमेरिका पठाइदिने भन्दै मानिसहरूसँग पैसा उठाएका थिए। यो विषयमा परेको मुद्दामा दोषी प्रमाणित भएर उनले जेल सजाय भुक्तान समेत गरेका थिए। तर 3 महिना अगाडि मात्रै भण्डारीले प्रहरी प्रधान कार्यालयको लेटर हेडमा आफ्नो चरित्रको प्रमाणपत्र लिएका छन्। आपराधिक पृष्ठभूमि लुकाएर यो प्रमाणपत्र कसरी हासिल गरे भन्ने शङ्कास्पद देखिएको छ। यसै विषयमा सोधपुछ गर्न प्रहरीले नियन्त्रणमा लिन खोजेको रजौरीले दावी गर्नुभएको छ। प्रहरीले पशुपति जस्तो धार्मिक स्थलमै गएर रातारात धरपकड गर्नुको साटो 1-2 दिन पर्खेको भए सायद यो अप्रिय अवस्था नआउने अन्य सर्वसाधारणको भनाइ छ। उनले फेसबुक लाइभमा भनेका छन्, साथीहरू मलाई पक्राउ गर्न प्रहरी आएको छ, सबै भक्तजन साथीहरू पशुपतिमा आउनुहोस्, प्रतिकार गर्नुहोस्। भिडियोमा उनले आफूले हिन्दू राष्ट्रको माग गरेकाले केपी ओली सरकारले आफूलाई पक्राउ गर्न लागेको दावी समेत गरे। त्यसपछि नाराबाजीमा उत्रिएका उनका समर्थक र सहयोगीहरूले प्रहरीमाथि नै आक्रमण गर्न थालेका थिए र अन्ततः सादा पोसाकमा खटिएका प्रहरी त्यसै फर्किन बाध्य भएका थिए। यता काठमाडौँ जिल्ला प्रहरी परिसरले विजयसँग केही सोधपुछ गर्नुपर्ने भएकाले शुक्रबार राति त्यहाँ पुगेको बताएको छ। परिसरका एक अधिकृतका अनुसार कृष्ण मूर्तिले लिएको प्रहरी चारित्रिक प्रमाणपत्रबारे सोधपुछ गर्नु थियो। प्रहरीका अनुसार यसअघि उनी विभिन्न मुद्दामा पक्राउ परेको र ठगी मुद्दामा 1 वर्ष 2 महिना जेल बसेर 81,65,000 जरिवाना तिरेको अभिलेख छ। तर विजयले आफूलाई कुनै मुद्दा नलागेको भनेर प्रहरीबाट क्लियर प्रमाणपत्र लिएको पाइएको प्रहरीको दावी छ। मिलोमतोमा यस्तो गलत प्रहरी रिपोर्ट लिएको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। सो रिपोर्ट कहाँबाट आयो भन्ने विषयमा सोधपुछ गर्न प्रहरी गएको थियो, परिसरका ती अधिकृतको भनाइ छ।
अबको क्रममा धर्मभित्र धन्दा चलाइरहेका महाराज र उनको ठगी धन्दा सम्बन्धी प्रसङ्ग। रत्नका डाकु वाल्मीकि ऋषिमा रूपान्तरण भएको प्रसङ्ग धेरै पुरानो भयो। वर्तमान विश्वमा पनि मानिसहरू गलत बाटो परित्याग गरी सत्कर्ममा आएका उदाहरण थुप्रै छन्। तर के विजय कृष्ण मूर्तिजी महाराजका हकमा त्यो लागू होला त आशंका गर्ने ठाउँ छ। पशुपति मन्दिरमा एक महिनासम्म चलेको कोटिहोमका एकल आयोजक तथा सङ्कल्पकर्ता हुन् बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज उर्फ विजय भण्डारी। उनले यो एक महिनामा देशका 101 धार्मिक अगुवा, कथावाचक, पण्डित, अभियन्तादेखि कलाकारसम्मलाई महायज्ञ स्थलमा उतारे। यो बीचमा कयौँ विवादहरू उब्जिए र सेलाए, तर कोटिहोम सेलाएन। अन्तिम दिनसम्मै हजारौं भक्तजन कोटिहोममा भिड लागेर द्रव्य दानको होड गरिरहेका थिए। आफूले गरेको दान कहाँ प्रयोग हुन्छ वा दुरुपयोग हुन्छ भन्नेमा समेत अधिकांशले चासो राखेको पाइँदैन। उनीहरूलाई जबरजस्ती गरेर पैसा असुलिएको भने थिएन, तर भण्डारीले भक्तजनबाट प्राप्त गरेको दान एकल तजबिजमा खर्च गरिरहेको छर्लङ्ग देखिन्थ्यो। महायज्ञमा उठेको रकम सङ्कल्पकर्ताले मनमौजी रूपमा खर्च गर्ने वा आफ्नो व्यक्तिगत बनाउन सक्छन्, यसमा आशंका गर्नका लागि उनको विगत नै पर्याप्त छ, जसले गेरु व्रतको आडमा मानिसहरूलाई भुलभुलैयामा पारेर धर्मलाई आफ्नो धन्दा बनाएका थिए। अहिले पण्डितको भेषमा कोटिहोम लगाइरहेका भण्डारी ठगीको मुद्दामा दोषी ठहर भएर जेल सजाय समेत काटेका व्यक्ति हुन्। नेपाल प्रेस.कममा प्रकाशित समाचार अनुसार गुल्मीको धुरकोट वस्तु 1मा 2044 साल असार 1 गते जन्मेका विजय भण्डारीले आफ्नो प्रारम्भिक शिक्षा जन्मस्थान गुल्मीबाट प्राप्त गरे। उनका बुबा मणिराम माओवादीका एरिया कमिटी सचिव रहेका थिए। बुबाको पदचिन्हमा हिँड्दै विजय पनि माओवादी निकट अखिल क्रान्तिकारीमा संलग्न भए। तर प्रहरीको निशानामा परेपछि 8 कक्षा पढ्दै गर्दा गाउँ छाडेर काठमाडौँ आए र यहीँबाट एसएलसी उत्तीर्ण गरे। काठमाडौँको थानकोटमा रहेको अरविन्द योगा मन्दिर आश्रममा बसेर माउन्ट भ्याली विद्यालयमा उनले एसएलसी पास गरेका थिए। बुबा मणिरामलाई माओवादीले आर्थिक घिनामिना गरेको आरोपमा पार्टीबाट निष्कासन गर्दै गर्दा यता छोरा पनि आश्रमबाट निकालिए। कान्तिपुर दैनिकले 2076 सालमा प्रकाशित गरेको एक समाचारमा उल्लेख भए अनुसार उनले गाडीको टायर चोरेको आरोप प्रमाणित भएपछि आश्रमबाट लखेटिएका थिए। एसएलसी पछि भण्डारीले के कति अध्ययन गरे भन्ने स्पष्ट छैन। यद्यपि उनले बेङ्गलोर लगायत विभिन्न विश्वविद्यालयबाट संस्कृतमा उच्च शिक्षा लिएको दावी गर्छन्। 2068बाट भण्डारी गेरु व्रत धारण गरेर पुराण भन्न थाले। 2068 वैशाखमा उनले 5 लाख रुपियाँ जुटाएर कलङ्कीमा भागवत पुराण लगाए। त्यहाँबाट राम्रै आर्थिक उपार्जन भएपछि उनले त्यसैलाई आफ्नो व्यवसाय बनाउँदै आएका छन्। विभिन्न स्थानमा महायज्ञ, धनाञ्चल, कोटिहोम आदि नाममा धार्मिक अनुष्ठानको व्यवस्थापन गर्दै यसमा उठेको ठूलो दान रकम कुम्ल्याउने गर्छन्। 2068 सालमै उनले मानव कल्याण आध्यात्मिक परोपकार नामक संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता गरे। आफ्नो नाम आफैले बदलेर विष्णु प्रपन्नाचार्य महाराजजी कहलाए। उनले आफ्नो संस्था मार्फत अमेरिकामा धार्मिक कार्यक्रम गर्ने भन्दै पैसा उठाउन थाले। धार्मिक अनुष्ठानका लागि नेपालबाट 108 जना अमेरिका लैजाने भन्दै उनले झनै 1 लाख रुपियाँ उठाउने अभियान चलाएका थिए। कुल खर्च 5,50,000 लाग्ने बताएर सुरुमा पेस्की स्वरूप 1-1 लाख रुपियाँ उठाउन सफल भएका थिए। तर अमेरिकामा त्यस्तो कुनै कार्यक्रम नरहेको थाहा पाएपछि पैसा दिनेहरूले फिर्ता माग्न थाले। केहीलाई उनले चेक दिएर थुमथुमाए, तर खातामा पैसा नभएपछि पीडितहरू प्रहरीदेखि वैदेशिक रोजगार विभागसम्म धाउन थाले। काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखामा 33 जनाले 1 करोड 38 लाख रुपियाँ ठगी गरेको आरोपमा भण्डारी विरुद्ध उजुरी दिएका थिए। अन्ततः 2069 कार्तिकमा जिल्ला प्रहरी कार्यालय गुल्मीले भण्डारीलाई दसैँ मनाएर घर फर्कने क्रममा पक्राउ गर्यो। भण्डारीसँगै उनकी श्रीमती सुलोचना विरुद्ध पनि जिल्ला अदालत काठमाडौँमा 2071 असोज 1 गते मुद्दा दायर भयो। एकजनाले 3 लाख रुपियाँ सुलोचनाको नाममा पठाएकाले उनी पनि फन्दामा परेकी थिइन्। यो मुद्दा 2073 साल मङ्सिर 6 गते जिल्ला अदालतका न्यायाधीश हरिप्रताप केसीले फैसला गर्दै विजय भण्डारीलाई 2 वर्ष 6 महिना कैद र 81,85,000 बिगो जरिवानाको सजाय सुनाएको थियो। फैसला हुँदासम्म भण्डारी 2 वर्ष 29 दिन थुनामा बसिसकेका थिए। बाँकी रहेको 3 महिना र 1 दिन सजाय भोगेर जेलमुक्त भए। पत्नी सुलोचनालाई पनि 3 लाख रुपियाँ जरिवाना र 3 महिना कैद सजाय सुनाइयो। भण्डारीले ठगेको पैसा तिर्ने क्रममा सुलोचनाको माइती घर नै लिलाम भएको थियो। जिल्ला अदालतको फैसलामाथि पुनरावेदन गर्न पाउने हकको प्रयोग पनि भण्डारीले गरेका हुन्। उनले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए, तर उच्चले पनि 2075 मङ्सिर 11मा जिल्लाकै आदेश सदर गरेपछि उनी अदालतबाट ब्रान्डेड ठगका रूपमा स्थापित भए। पछिल्लो समय आफूले उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेको उनको दावी छ। धर्मलाई व्यवसाय बनाएका भण्डारीले जेल सजाय भुक्तानीपछि पनि त्यही कर्म जारी राखे। धार्मिक अनुष्ठानमा आफै वाचक वा आयोजक भएर उठेको रकमको यति प्रतिशत पाउने भन्ने पहिले सम्झौता गर्छन्, तर थोरै रकम छोडेर बाँकी सबै आफैले कुम्ल्याउने गरेको आरोप लाग्दै आएको छ। नेपाल प्रेस.कममा प्रकाशित समाचार अनुसार भण्डारीको पारिश्रमिक जीवन पनि विवादित छ। नजिकबाट चिन्नेहरू।
भण्डारीले बहुविवाह गरेको बताउँछन्। एक श्रीमती सुलोचना हुन्, जो श्रीमानको हरकतले आफै घरको न घाटको भएकी छन्। अर्की पत्नी राईथरकी हुन्, उनी कतै पनि सार्वजनिक भएकी छैनन्। केही दिन अगाडि चर्चित पत्रकार प्रकाश सुवेदीले भण्डारीलाई आफ्नो कार्यक्रममा अतिथि बनाएका थिए। प्राय चलचित्र सम्बद्ध व्यक्तिहरूलाई डाकिने कार्यक्रममा यी व्यक्तिको अन्तर्वार्तालाई धेरैले आपसी मिलेमत्तोमा लिएको ठानेका थिए। भण्डारीलाई सुनपानी छर्केर चोख्याउने मनसायले सो अन्तर्वार्ता लिएको सहज अनुमान गर्न सकिन्छ। कार्यक्रममा भण्डारीलाई परिचय गराउँदै भनिएको थियो, कथा एवं सत्सङ्ग कार्यक्रमका नाममा कतिपय युवाहरूलाई अमेरिका लैजाने विषयमा यिनको समेत नाम मुछिएको केही समय कारागार जीवन बिताउनु परेको थियो। तथापि यतिखेर उक्त मुद्दा किनारा लागिसकेको विजय कृष्ण मूर्तिले हामीलाई जानकारी गरिदिए। भण्डारीले जे भने त्यसलाई सर्लक्क पत्ताएर मुद्दा किनारा लागिसकेको भाष्य बनाउन खोजियो। मुद्दा किनारा लाग्नुको अर्थ सफाई पाउनुहुन्छ, जबकि भण्डारीले सफाई पाएको नभएर सजाय भएका हुन्। धार्मिक रुझान भएको देशमा भक्तको मनोभावनालाई दुरुपयोग गर्दै धनार्जन गर्न खप्पिस भएका भण्डारीले पशुपतिमा लगाएको कोटिहोमको मुख्य उद्देश्य पनि आर्थिक उपार्जन भन्दा अर्को देखिँदैन। कोटिहोमको आयोजना धार्मिक शास्त्रीय विधि अनुसार नभएको भनेर धर्मशास्त्रका अगुवाहरूले बताइसकेका छन्। बाहिरबाट हेर्दा पनि यो कुनै महायज्ञ भन्दा पनि धार्मिक कन्सर्ट मनोरञ्जनात्मक कार्यक्रम जस्तो प्रतीत हुन्छ। त्यहाँ कथा वाचन र प्रवचन भन्दा बढी नाचगान तथा सम्मान थाप्ने कार्यक्रम बढी भएका थिए। महायज्ञ स्थलमा यत्र त्यत्र दर्जनौं दान सचिवालयहरू राखिएका छन्। दानको साइज अनुसारको स्किम देखाइएको छ। थोरै रकम दान गर्नेले थोरै सम्मान र धेरै रकम दान गर्नेले धेरै सम्मान पाउँछन्। 500 रुपियाँभन्दा कम दान गर्नेले केही पनि पाउँदैनन्। उनीहरूले दिएको रकम दानपेटीमा राख्ने मात्र भनिएको छ। यसको कुनै हिसाब हुँदैन। रु 500 भन्दा माथि दिनेले रसिद मात्र पाउँछन्। 5000 भन्दा माथि दिनेको स्टेजबाट नाम घोषणा हुन्थ्यो। आयोजकले अहिलेसम्म कति रकम उठ्यो भनेर खुलाएको छैन, तर महायज्ञको मूल प्रवचन स्थलमा गएर एकछिन बस्दा नै आकलन गर्न सकिन्छ कि अकुत रकम उठेको छ। यो रकम कहाँ कसरी खर्च गरिन्छ भन्ने कुनै पनि स्पष्टता छैन। सबै कुरा विजय भण्डारीको व्यक्तिगत तजबिजमा हुने गरेको छ। भण्डारी अर्थकर्ता रहेका संस्थाहरू आधा दर्जनभन्दा बढी छन्। तिनी सङ्घ संस्थाको व्यवस्थापन र आश्रम निर्माणमा रकम खर्च गर्ने भण्डारीले बताएका छन्। ती खर्चको कुनै पनि पारदर्शिता नहुने पक्का देखिन्छ। उनको विगतको इतिहासले यसलाई थप प्रष्ट पार्छ। 500 भन्दा तलको दानको हिसाब हुँदैन, जबकि 500 भन्दा कम दानबाटै लाखौं रकम उठिरहेको हुन्छ। त्योभन्दा माथिका दानहरूको विवरण पनि कहाँ कसरी रहन्छ भन्ने आयोजकले स्पष्ट पारेको छैन। यद्यपि भर्खरै कार्यक्रम सकिएकाले आयोजकले केही दिनमा खर्च विवरण सार्वजनिक गर्न सक्छ। कुन कथावाचकले कति रकम लगे भन्ने गोप्य राखिएको छ। भण्डारी लोकरिजाइमा पनि माहिर छन्। आफ्नो व्यक्तिगत तर्फबाट भन्दै अस्ति नेपालका महिला फुटबल टिमलाई 5 लाख रुपियाँ दिएर स्याबासी पाए, तर उनले त्यो रकम घरबाटै ल्याएर दिएका हुन् भनेर पत्याउन मुस्किल हुन्छ। धार्मिक रुझान भएको देशमा यस्ता अनुष्ठानहरू हुनु तथा असल कार्यका लागि दान भेटीहरू सङ्कलन गरिनुलाई अन्यथा मान्न सकिँदैन। यो आयोजनाका थुप्रै राम्रा पक्षहरू पनि छन्। केही भर्खरका युवा युवतीहरू कथा वाचनका रूपमा उदाए, जसले गर्दा नेपालमा संस्कृत शिक्षाप्रति नयाँ पुस्ताको चासो र आकर्षण बढ्न सक्ने आशा गरिएको छ। दुई दलित युवाहरूले पहिलो पटक प्रवचन दिए। यसलाई दलित समुदायले छुवाछुत विरोधी अभियानमा एउटा क्रान्तिकै रूपमा विश्लेषण गरेका छन्। तर मुख्य चिन्ता भनेको भक्तजनले दिएको दान र भेटी सही ठाउँमा खर्च हुन्छ कि हुँदैन भन्ने हो। आयोजक भण्डारीको पृष्ठभूमि हेर्दा पशुपति कोटिहोममा उठेको रकमको अपचलन हुन सक्ने भरपूर सम्भावना देखिन्छ। यसमा धार्मिक समुदायदेखि सिङ्गो राज्य समेत चनाखो हुनुपर्ने आवश्यकता देखिएको छ। साथै स्वयं भण्डारीले पनि यस कार्यक्रममा पारदर्शिता प्रस्तुत गरेर आफ्नो धुमिल छविलाई मेटाउने अवसर पनि छ। www.nepalpress.com को सहयोगमा यो सामग्री तपाईँ प्रस्तुत गरेका छौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङको अन्त्य भएको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले लोडसेडिङको अन्त्यसँगै विद्युतलाई भारतमा समेत निर्यात गर्न सफल भएको बताउनु भएको छ। विभिन्न आरोह अवरोहका बीच पनि नेपाल विद्युत प्राधिकरणले 39औं वर्ष पार गरेको छ। 8 वर्ष अघि वर्षातमा दैनिक 8-9 घण्टा र सुक्खायाममा 18 घण्टासम्मको लोडसेडिङ हुनु परेको काली लाग्दो अवस्थाबाट मुक्ति मिलेको छ। हाल वर्षायाममा देशभित्र खपत गरी दैनिक 700 मेगावाटभन्दा बढी निर्यात गर्ने अवस्थामा पुगेका छौँ। 2073 सालको तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकाबाट प्रारम्भ भएको लोडसेडिङ अन्त्यको अभियानबाट 2075 वैशाखबाट मुलुकभर लोडसेडिङ अन्त्य गर्न सफल भएका छौँ उहाँले भन्नुभयो। साथै उहाँले प्राविधिक कारणले केही छिन विद्युत अवरुद्ध भए पनि गर्वका साथ लोडसेडिङ अन्त्य भएको जिकिर गर्नुभयो। उहाँले वर्षायाममा विद्युत भारत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्नुका साथै व्यापार घाटा कम गर्न विद्युत प्राधिकरण सफल भएको बताउनुभयो। करिब 321 वर्ष अघि पुरानो बाघ भैरवको मूर्ति पुनः बनाएर किर्तिपुरवासीलाई हस्तान्तरण गरिएको छ। शुक्रबार ललितपुरमा करिब एक वर्षको समय लगाएर लामो ह्यान्डिक्राफ्टले बनाएको बाघ भैरवको मूर्ति बाजागाजासहित किर्तिपुरवासीलाई हस्तान्तरण गरिएको ह्यान्डिक्राफ्टका मूर्तिकार राजु महर्जनले बताउनुभयो। उहाँका अनुसार 3 फिट उचाइ भएको बाघ भैरवको यो मूर्तिलाई 15-20 जनाको कालीगढले तयार गरेका हुन्। बाघ भैरवको मूर्तिलाई गुदे दपा खलबाट करिब 250 जनाको समूहले नेवारी परम्परा अनुसार सांस्कृतिक बाजागाजासहित हस्तान्तरण गरिएको उहाँले बताउनुभयो। यस्तै किर्तिपुरमा रहेको बाघ भैरवको मन्दिर जीर्णोद्धार गरेको 11 वर्षपछि मूर्ति मन्दिरमा प्रतिस्थापन गर्न लागि बाघ भैरव मन्दिरका सदस्य सचिव शुद्ध महर्जनले बताउनुभयो। उहाँले भन्नुभयो, बाघ भैरवको यो मूर्ति नेपाल सम्बत 823मा स्थापना भएको थियो। त्यसपछि यो मूर्ति बिस्तारै विलुप्त भइसकेकाले पुनः शिलालेख अनुसार बनाउन लगाएका हौँ उहाँले भन्नुभयो। उहाँका अनुसार बाघ भैरवकै मन्दिरमा हाथु भैरवको पनि मूर्ति अर्को वर्ष बनाएर राख्ने तयारी भइरहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारको निम्ति ठाउँ बनाउन बनेको आरोप लगाउनु भएको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पुष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरू बेदाग भएर सरकारबाट निस्किएको बताउनुभयो। उहाँले इतिहासले दिएको जिम्मेवारी पूरा गर्नु आफूहरूका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले इतिहासले सुम्पिएको जिम्मेवारी भनेको पार्टीलाई एकताबद्ध सुदृढ गर्ने रहेको बताउनुभयो। पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्दी हुनुपर्ने बताउनुभयो। पार्टीको वैचारिक कार्यदिशा एकरूप समझदारीका साथ ग्रहण गर्न र विचारलाई अझ विकास गर्ने दिशामा जान आवश्यक रहेको उहाँको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौताको विवादले कुनै पनि उद्योगको बिजुली नकाटिने बताउनु भएको छ। शुक्रबार नेपाल सिमेन्ट उत्पादक सङ्घको नवनिर्वाचित कार्यकारी समितिको बैठकमा बोल्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले उद्योगको लाइन काटियो भनेर सरकारको ढोका ढकढकाउनु पर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले समस्या समाधान समयमा गर्न नसक्ने अनि उद्योगको लाइन काटेर उद्योग धन्दा बन्द गर्ने कुरा राम्रो नहुने बताउनुभयो। उद्योग उत्पादनको बजार नहुनु, ब्याङ्कको ब्याज दरमा समस्या झेलिरहनु परेको समयमा सरकारले पनि लाइन काटेर झनै समस्या थुपार्न नहुने बताउनुभयो। उहाँले उद्योगको खपत आन्तरिक रूपमा बढाउन र निर्यातमा लाग्न पनि आग्रह गर्नुभयो। उहाँले नेपालका उद्योगीहरूलाई सरकारले सेवा प्रवाह गर्ने, सहुलियत प्रदान गर्ने पहिलो कुरा विद्युतबाट हुने बताउनुभयो। आफूहरू अँध्यारोमा बसेर भए पनि उद्योग धन्दा सञ्चालन गर्न, उत्पादन र रोजगारी बढाउने कुरा सरकारको पहिलो प्राथमिकता रहेको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले अर्थतन्त्रमा आएको मन्दीलाई चिर्न कार्यक्रम बनाइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित बधाई ज्ञापन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकारले अर्थतन्त्रलाई सबल बनाउन कार्यक्रमहरू बनाइरहेको बताउनुभयो। उहाँले आम नेपालीको अपेक्षालाई मूर्त रूप दिन वर्तमान सरकार बनेको जिकिर गर्नुभयो। उहाँले देशको अर्थतन्त्रमा सुधार ल्याउन, सामाजिक रूपमा हुनुपर्ने काममा रहेका बाधा अडचन हटाउन र देशमा सुशासन कायम गर्न सरकार लागि परेको बताउनुभयो। झापाको मेचीनगर 10 धुलाबारीका सञ्जय कुँवरलाई आमा बिनादेवी ओमन गएको थाहै थिएन। ओमन पुगेर बिनादेवीले नै घरमा सम्पर्क गरेपछि मात्रै उनले चाल पाए। अघिल्लो पटक कुवेत जाँदा पनि सञ्जयले पत्ता पाएका थिएनन्। 2075 पुसतिर कुवेत उडेकी बिनादेवी 14 महिनापछि घर फर्किएकी थिइन्। भनिए जस्तो काम नभएर कुवेतबाट फर्किएको महिना दिन नपुग्दै उनी पुनः खाडी मुलुक ओमान उडेकी थिइन्। लोपोन्मुख आदिवासी समुदायकी बिनादेवी विदेश जानुअघि मेचीनगर 7 स्थित राज टी स्टेटमा चियापत्ती टिप्ने श्रमिक थिइन्। कोभिड महामारी अघि जागिरबाट अवकाश पाउने बित्तिकै उनी विदेश हानिएकी थिइन्। कुवेतमा भने जस्तो काम नभएको भन्दै उनी घर फर्केकी थिइन्। पहिले कुवेत पठाउने दलालले नै बिनादेवीलाई ओमान उड्न सहयोग गर्यो। घरेलु कामदारका रूपमा नेपाली महिलालाई खाडी मुलुक जान सरकारले प्रतिबन्ध लगाएको छ। त्यसैले दलालले भारतीय बाटो प्रयोग गरेर नेपाली महिलालाई खाडी पुर्याउँछन्। बिनादेवी पनि पहिले कुवेत र पछि ओमान पनि भारतको बाटो हुँदै उडेकी थिइन्। तर ओमानमा उनी घर फर्कनै नसक्ने गरी थला परेकी छन्। उनी 2079 माघ 23 गतेदेखि ओमानको एक अस्पतालमा जीवन मरणको दोसाँधमा छिन्। सुरुमा गएको कम्पनीमा 6 महिना मात्रै काम गरेर बिनादेवीले अर्को कम्पनी मार्फत काम गर्ने घर फेरेकी थिइन्। 1.5 वर्ष जति अवैध रूपमा काम गरेकी उनले दुर्घटना हुनु केही समय अगाडि मात्रै वैधानिकता पाएकी थिइन्। उनी घरमा काम गर्दा गर्दै ढलेको सहकर्मीहरूले परिवारलाई जानकारी दिएका छन्। छोरा सञ्जयका अनुसार ओमान स्थित नेपाली दूतावासले पनि घटनाबारे औपचारिक जानकारी त गरायो, तर त्यसका लागि परिवारले झन्डै 6 महिना कुर्नु पर्यो। चिकित्सकहरूका अनुसार बिनादेवीलाई हृदयघात भएको थियो। लडेको दिनदेखि आमाको अहिलेसम्म होस आएको छैन। सञ्जयको भनाइ छ, आमा कुन अस्पतालमा कुन हालतमा हुनुहुन्छ थाहा छैन। उनले ओमानबाट आमालाई नेपाल ल्याउन पाए यतै हुने जति उपचार गर्ने बताए। ओमान स्थित नेपाली दूतावासले पनि बिनादेवीलाई नेपाल फर्काउने आश्वासन परिवारलाई दिएको थियो। यसका लागि सबै विवरण पनि मागिएको थियो। मेचीनगर नगरपालिकाले पनि गत वर्ष उद्धार गर्ने आश्वासन दिएको थियो। काठमाडौँसम्म नगरपालिकाले ल्याइदिने, त्यसपछि घरसम्म आफै ल्याउनु पर्ने भनेर एउटा कागजमा मलाई हस्ताक्षर गराइएको थियो। सञ्जयले भने नगरपालिकाले पनि आश मात्रै देखायो। मेचीनगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले बिरामीको उद्धारका लागि पहल गरेको, तर नगरको पहल मात्रैले उद्धार असम्भव भएको बताउनुभयो। धेरै प्रयत्न गरिरहेका छौँ तर सार्थक भइरहेको छैन। प्रमुख बुढाथोकीले भन्नुभयो, हामीले पहल छाडेका छैनौँ। आमाको उद्धारका लागि 50-60 हजार रुपियाँ व्यवस्थापन गरेका थिए सञ्जयले, तर उद्धार गर्ने 8-9 लाख रुपियाँ खर्च लाग्ने थाहा पाएपछि त्यत्रो रकम कसरी जुटाउने भन्ने चिन्ताले उनी पिरौलिएका छन्। खर्च जुटाउँदा पनि आमाको उद्धार हुन्छ वा हुन्न भन्ने अलमलमा उनी छन्। बिनादेवी अस्पतालमा अचेत भएको थाहा पाएपछि उनलाई ओमान पठाउने दलाल पनि बेपत्ता भएको परिवारको भनाइ छ। आमालाई पठाउने दलाल धुलाबारी नजिकै खैर डाँगीमा बस्थे सञ्जयले भने आमा बिरामी भएको खबर पाएपछि बेपत्ता छन्। बिनादेवीको अवस्थाबारे सांसद तथा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चासो व्यक्त गर्दै उद्धार र त्यसपछिको उपचारको प्रबन्धमा पहल गर्ने आश्वासन दिनुभएको छ। शुक्रबार बिनादेवीको परिवारलाई भेटेपछि उहाँले ओमान स्थित नेपाली राजदूत डोरनाथ अर्याललाई फोन गरी अवस्था बुझ्नु भएको थियो। राजदूत अर्यालका अनुसार सरकारी अस्पताल सुल्तान काबुसमा बिनादेवीको उपचार भइरहेको छ। उनको अवस्था गम्भीर छ, तत्काल स्वदेश फर्काउन गाह्रो छ। राजदूत अर्यालले भन्नुभयो, बिनादेवीको अवस्था बुझ्न छोरा सञ्जयलाई ओमान पठाउने पहल पनि भइरहेको छ। आमाको अवस्था बुझेर छोरा फर्किनेछन्। महामन्त्री शर्माले भन्नुभयो, आमासँग भेट गराउने सबै चाँजो दूतावासले मिलाउनेछ। गृहमन्त्री रमेश लेखकले निर्देशन दिएपछि भक्तपुरको गट्ठाघरमा भएको दुर्घटनाको छानबिन गर्न समिति गठन भएको छ। भक्तपुरका सहायक जिल्ला अधिकारी डोरेन्द्र निरौलाको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति बनेको छ। निरौला नेतृत्वको समितिमा भक्तपुर परिसरमा कार्यरत प्रहरी नायब परीक्षक राजन कार्की, यातायात व्यवस्था सवारी चालक अनुमति पत्र राधे राधेमा कार्यरत मेकानिकल इन्जिनियर उत्तम बस्नेत र नागरिक समाजका तर्फबाट तुलसी हरि कोइराला सदस्य रहनु भएको छ। दुर्घटनाका सम्बन्धमा सरकारवाला सबै पक्षसँग छलफल गरेर सत्य तथ्य अध्ययन गरी एक साताभित्र प्रतिवेदन पेश गर्न समितिलाई कार्यदेश दिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको छात्रवृत्ति कोष तथा अनुसन्धान कार्यमा सघाउने गरी 40,01,000 रुपियाँ दान हस्तान्तरण भएको छ। चिनिया भिक्षु तथा नागरिकहरूले व्यक्तिगत रूपमा रकम जम्मा गरी विश्वविद्यालयलाई 40,01,000 रुपियाँ दान गरेका हुन्। लुम्बिनी बौद्ध विश्वविद्यालयमा चिनिया भिक्षुको टोलीले निमित्त उपकुलपति एवं रजिस्ट्रार डाक्टर तिलकराम आचार्यलाई दान रकम हस्तान्तरण गरेका हुन्। कार्यक्रममा आचार्यले बौद्ध दर्शनको अध्ययन अनुसन्धानका लागि विभिन्न संस्था तथा व्यक्तिहरूले दिनुभएको दानले सहयोग पुग्ने भन्दै त्यसको उचित उपयोग गर्ने बताउनुभयो। यस वर्ष देशभर करिब 98% रोपाइँ सम्पन्न भएको छ। देशभर करिब 14 लाख हेक्टर जमिन खेतीपातीका लागि उपयुक्त रहेकोमा करिब 13,72,000 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्ष साउनसम्म करिब 90% मात्र रोपाइँ भएकोमा चालु आर्थिक वर्षको साउनसम्म 8%ले बढेर रोपाइँ सम्पन्न भएको छ। यस वर्ष देशभर राम्रो वर्षा भएकाले पनि रोपाइँ पनि देशभर राम्रोसँग भएको जनाइएको छ। धानको उत्पादन बढ्ने प्रक्षेपण गरिएको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले औषधिको मूल्य समायोजन गर्न जरुरी रहेको बताउनु भएको छ। ललितपुरमा शुक्रबार नेपाल औषधि व्यवसायी सङ्घको 19औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले औषधिको मूल्य समायोजन नहुँदा गलत गर्नेलाई फाइदा र सही गर्नेलाई अप्ठ्यारो भइरहेको बताउनुभयो। उहाँले औषधिको मूल्य समायोजन नहुँदा धेरै मानिसहरू ठगिएको बताउनुभयो। उहाँले मूल्य समायोजन नहुँदा ठगी र महँगीका धेरै प्रश्न उठिरहेको बताउनुभयो। उहाँले उपभोक्तालाई मारमा पार्ने भन्दा राज्यले निगरानी बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। क्यानाडा स्थित नेपाली राजदूतावासले निकट भविष्यमै नयाँ शैक्षिक सत्र सुरुवात हुने भएकाले अध्ययनका लागि क्यानाडा जाने तयारीमा रहेका नेपाली विद्यार्थीलाई साथ सुझाव दिएको छ। दूतावासले क्यानाडा बसाई र अध्ययन सहज एवं समस्यारहित बनाउन विभिन्न सुझाव जारी गर्दै ध्यान पुर्याएर तयारी गर्न अनुरोध गरेको छ। विद्यार्थीका लागि दूतावासबाट यसअघि गत वैशाख 17मा जारी गरिएको जानकारीमूलक सूचना राम्ररी अध्ययन गरेर मात्र क्यानाडाको तयारी गर्न उचित हुने दूतावासले जनाएको छ। आफूले अध्ययन गर्ने कलेज, अध्ययन गर्ने विषय, लाग्ने खर्च, कलेज रहेको सहर आदिबारे पर्याप्त खोजी गरी बुझेर आउँदा कम समस्या बेहोर्नुपर्ने उल्लेख गर्दै दूतावासले अवास्तविक, अपर्याप्त र अतिरञ्जित प्रचार प्रसारमा मात्र भर परेर पूर्ण तयारी नगर्दा विद्यार्थीले विविध समस्या झेल्नु परेको यथार्थलाई राम्ररी ध्यान दिन आग्रह गरेको छ। अध्ययनका लागि क्यानाडा जानु अघि पूर्व क्यानाडामा रहेका आफन्त, इष्टमित्र, साथीहरू, पूर्व विद्यार्थी, विद्यार्थीका सोसल मिडिया नेटवर्क, सम्बन्धित सहरमा रहेका गैर आवासीय नेपाली सङ्घ लगायत नेपाली डायस्पोराका सङ्घ संस्थासँग आफू आउन लागेको ठाउँ, पढाइको तौर तरिका, लाग्ने खर्च, आवासको उपलब्धता, रोजगारीको सम्भावना आदिबारे पर्याप्त मात्रामा बुझी जानकारी लिएर आउँदा सहज हुने दूतावासको सुझाव छ। अबको क्रममा भारतको कलकत्ताको घटनाको विरोधमा भारतभरि डाक्टरहरूको हडताल सम्बन्धी प्रसङ्ग। भारतीय राज्य पश्चिम बङ्गालको राजधानी कोलकातामा एकजना महिला चिकित्सकको बलात्कार र हत्या भएपछि डाक्टरहरूले भारतभरि हडताल गरेका छन्। भारतीय डाक्टरहरूको सबैभन्दा ठूलो सङ्गठन इन्डियन मेडिकल एसोसिएसनले आवश्यक बाहेकका सबै सेवा शनिबार बन्द गर्यो। उक्त संस्थाले गत शुक्रबार भएको घटनालाई महिलाको लागि सुरक्षित ठाउँको अभावमा भएको बर्बर अपराध भनेको छ। उक्त सङ्गठनले न्यायको लडाईँमा साथ दिन देशवासीहरूलाई आह्वान गरेको छ।
महिला चिकित्सकमाथि बलात्कार र हत्या भएको अस्पतालमा गत बुधबार एउटा भिडले तोडफोड गरेपछि महिलाका लागि बलियो सुरक्षाको माग गर्दै पछिल्ला दिनहरूमा भारतभरि प्रदर्शनहरू चर्किएका छन्। एक वक्तव्यमा उसले 24 घण्टाका लागि आह्वान गरिएको हडतालमा पनि अत्यावश्यक र दुर्घटना सम्बन्धी उपचार भने जारी रहने जनाएको छ। कतिपय सरकारी अस्पतालका चिकित्सकले यसअघिबाटै अति जरुरी भएका शल्यक्रिया नगर्ने बताएका थिए। उसले स्वास्थ्यकर्मीमाथि हुने हिंसाबाट सुरक्षाका लागि कानुनी सुधार, अस्पतालमा सुरक्षा व्यवस्थापनमा शुद्धिकरण र आरामका लागि सुरक्षित ठाउँ बनाउनु पर्ने लगायतको माग सार्वजनिक गरेको छ। यता विश्वलाई नै स्तब्ध बनाउने घटना। एकजना 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकमाथि गत शुक्रबार भएको बलात्कारको घटनाले भारत स्तब्ध भएको छ। आफ्नो सिफ्ट सकेर आराम गर्न गएकी ती महिला चिकित्सकको शव आरजीकर मेडिकल कलेजको सेमिनार हलमा अर्धनग्न र चोटपटक लागेको अवस्थामा फेला परेको थियो। उक्त घटनामा संलग्न भएको आशंकामा अस्पतालमा स्वयंसेवकको काम गर्न आएका एकजनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानले गति नलिएको गुनासो व्यापक भएपछि उक्त हत्याको अनुसन्धान गर्ने जिम्मा स्थानीय प्रहरीबाट भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको छ। ती महिला चिकित्सकको मृत्युपछि पनि भारतमा थप बलात्कारका घटना भइरहेको समाचार प्रकाशित भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले महिलामाथि राक्षसी व्यवहार गर्नेलाई छिटोभन्दा छिटो कडा सजाय हुने बताएका छन्। महिला चिकित्सकको बलात्कार र हत्याको घटनामा पश्चिम बङ्गाल राज्यमा राजनीतिक आरोप प्रत्यारोपको विषय बनेको छ। राज्यको प्रतिपक्ष भारतीय जनता पार्टीले राज्य सरकारको नेतृत्व गरिरहेको तृणमूल कङ्ग्रेसलाई आक्रमणमा जिम्मेवार रहेको आरोप लगाएको छ। तृणमूल कङ्ग्रेसले आरोपको खण्डन गर्दै राजनीतिक बाहिरियाहरूले राज्यमा हिंसा भड्काएको आरोप लगाएको छ। महिलाहरूलाई स्वतन्त्र र त्रासरहित बाँच्न पाउने अधिकारको माग गर्दै दशौं हजार महिलाहरूले बुधबार राति कलकत्तामा जुलुस निकालेका थिए। सन् 1970को दशकमा यौन हिंसाको विरुद्ध र लैङ्गिक समानताको पक्षमा लन्डनमा आयोजना गरेको अभियानलाई रिक्लेम the night नाम दिएको थियो। महिलाहरूले आयोजना गरेको प्रदर्शन शान्तिपूर्ण रहेको भए पनि अपरिचित एउटा समूहले महिला चिकित्सकको बलात्कार र हत्या भएको आरजीकर अस्पतालमा तोडफोड गरेको थियो। उक्त तोडफोडमा संलग्न भएको आरोपमा हालसम्म कम्तीमा 25 जना पक्राउ परेका छन्। यता भारतको दिल्ली, हैदराबाद, मुम्बई र पुणे सहितका अन्य सहरमा पनि विरोध प्रदर्शन भइरहेको छ। नेपालले अन्डर 19 क्रिकेट विश्वकप एसिया छनौट आयोजना गर्ने भएको छ। अर्को वर्षको अप्रिलमा हुने छनौट प्रतियोगिताको आयोजना नेपालले गर्ने टुङ्गो लागेको क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। क्यानका अनुसार छनौटका खेलहरू सन् 2025 अप्रिल 12देखि 21सम्म हुनेछ। यो प्रतियोगिताको विजेता सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने अन्डर 19 विश्वकप क्रिकेटका लागि छानिनेछ। छनौटमा नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी हुनेछन्। यसअघि नेपाल युएईलाई फाइनलमा पराजित गर्दै विश्वकपमा छनौट भएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले मध्यपूर्वमा युद्धविराम सम्झौता पहिलेको भन्दा नजिक रहेको बताएका छन्। गाजामा युद्धविराम सम्झौता भएको छ कि छैन भन्ने सञ्चारकर्मीको प्रश्नमा व्हाइट हाउसको ओभल अफिसमा आयोजित एक कार्यक्रममा बाइडेनले आफूहरू पहिलेभन्दा धेरै नजिक रहेको बताएका छन्। संयुक्त राज्य अमेरिका, इजिप्ट र कतारले शुक्रबार जारी गरेको संयुक्त विज्ञप्तिमा दोहामा विगत 48 घण्टामा सरकारका वरिष्ठ अधिकारीहरूले युद्धविराम र बन्धकहरूको रिहाईका लागि सम्झौता निष्कर्षमा पुग्न मध्यस्थकर्ताको रूपमा गहन वार्तामा संलग्न रहेको बताइएको छ। प्यातोङटान सिनावात्रा संसदीय मतदानमा साधारण बहुमत हासिल गरेर देशको नयाँ प्रधानमन्त्रीको रूपमा निर्वाचित भएकी छन्। संसदीय मतदानमा नयाँ प्रधानमन्त्री हुनका लागि मनोनित एकमात्र उम्मेद्वार थिइन्, जुन यस हप्ताको सुरुमा तत्कालीन प्रधानमन्त्री सेथ्रा थाविसिनलाई नैतिकता उल्लङ्घनको मुद्दामा अदालतले बर्खास्त गरेपछि आएको हो। करिब 2 घण्टासम्म चलेको रोल कल भोटपछि राष्ट्रिय सभाका अध्यक्षले वर्तमान 493 विधायकमध्ये 319 मत प्राप्त गरेको घोषणा गरेका थिए, जुन अनुमोदनका लागि आवश्यक साधारण बहुमतभन्दा बढी हो। 37 वर्षीय फेउथाई पार्टीका नेता पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी कान्छी छोरी हुन्। उनले निर्वाचित भएपछि भविष्यमा आफूले गर्ने सबै कार्य पारदर्शी हुने प्रतिबद्धता व्यक्त गरेकी छन्। रुसको कुस्क क्षेत्रमा आक्रमण जारी राख्दै युक्रेनले सेम नदीमा रहेको पुल भत्काइदिएको छ। रुसी अधिकारीहरूलाई उद्धृत गर्दै यसै हप्तामा ग्लुस्कोवा सहर नजिकै युक्रेनी सेनाको यो कारबाहीका कारण सहरको एक भाग अन्य स्थानबाट सम्पर्क विच्छेद भएको बताइएको छ। बीबीसीका अनुसार युक्रेनी सेनाले भत्काएको उक्त पुल रुसी सैनिकहरूलाई अत्यावश्यक सामान आपूर्ति गर्न प्रयोग भइरहेको थियो, तर अहिले पुल भत्किएपछि यो अवरुद्ध हुन सक्छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्ना सैनिकले उक्त क्षेत्रमा आफ्नो स्थिति बलियो बनाउँदै लगेको बताएका छन्। जेलेन्स्कीका अनुसार यस क्षेत्रको बदलामा युक्रेनले रुसलाई युक्रेनी भूभागमाथिको आफ्नो कब्जा त्याग्न पनि माग गर्न सक्छ। यसअघि युक्रेनका शीर्ष कमान्डरले युक्रेनी सेनाले रुसको कुस्क क्षेत्रमा आफ्नो सैन्य कार्यालय स्थापना गरेको बताएका थिए। सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा शीर्ष कमान्डरले युक्रेनको नियन्त्रणमा रहेको क्षेत्रमा यो कार्यालय बनाइएको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।